आदरणीय श्रोताहरू, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र तपाईँ अहिले सुन्दै हुनुहुन्छ आत्मिक कार्यक्रम ईश्वरीय उपचार। आदरणीय मित्रहरू, आज यस कार्यक्रममा परमेश्वरको जीवित वचन क्षमा दिनु ईश्वरीय गुण हो भन्ने विषयलाई लिएर आएको छु। आउनुहोस्, अब यो विषयमा परमेश्वरको जीवित वचन सुन्नुभन्दा अगाडि हाम्रो हृदयलाई तयारी पार्नको निम्ति एउटा अर्थपूर्ण सङ्गीतलाई सुन्नेछौँ।
प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। पश्चातापी जीवन लिएर आउँदैछु तिमी कहाँ। पश्चातापी जीवन लिएर आउँदैछु तिमी कहाँ। कति धोका दिए मैले आफ्नै स्वार्थलाई अँगाली, अपराधी छु म यसैले। तिम्रो प्रेम पाउने योग्य कहाँ। म क्षुद्र पापीलाई क्षमा देऊ, म क्षुद्र पापीलाई क्षमा देऊ, आफ्नै बनाऊ मलाई। प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। धेरै रुवाए।
आदरणीय मित्रहरू, के तपाईँको जीवनमा यस्तो समय थियो जब कसैले तपाईँमाथि झुटो आरोप लगायो, तपाईँलाई ठग्यो वा अन्य पूर्व व्यवहार गर्यो? तपाईँको प्रतिक्रिया र जवाफहरू कस्ता थिए? के तपाईँले क्षमा गर्न सक्नुभयो वा त्यसो गर्न कठिन भयो? हामीलाई क्षमा दिन र हामीले पनि अरूलाई क्षमा गर्न सक्ने शक्ति दिन येशूले क्रुसको कष्टपूर्ण मृत्युलाई स्वीकार गर्नुभयो। भारतका राष्ट्रपिता महात्मा गान्धीले सही कुरा भन्नुभएको छ, कमजोर व्यक्तिले कहिले पनि क्षमा गर्न सक्दैन। क्षमा दिने गुण बलियो व्यक्तिमा हुन्छ।
प्रसिद्ध ईश्वरशास्त्री लिविस बी स्मोडिसले भनेका छन्, क्षमा दिनु भनेको एक कैदीलाई छुटकारा दिनु र त्यो कैदी तपाईँ आफै हुनुहुन्छ भनी थाहा पाउनु हो। म तपाईँलाई प्रेम गर्छु र तपाईँलाई क्षमा दिन्छु, म किन सक्दिनँ र? किनकि येशूले हामीलाई आफ्ना छिमेकीलाई प्रेम गर्नु भनी शिक्षा दिनुभएको छ। तिनीहरूको हत्या गर्नु वा तिनीहरूसित बदला लिनु होइन। श्रीमती अनिता स्मिथले तिनका पतिको हत्या गर्नेहरूप्रति यस्तै प्रतिक्रिया देखाएकी थिइन्। जुन मानिसहरूले तिनका पतिलाई विशेष कुनै कारण बिना नै मारेका थिए, अनिता र तिनका पतिले अफ्रिकामा आदिवासी जातिको बीचमा शिक्षण मिसनरीको रूपमा सेवा गरिराखेका थिए। हामी त्यही कुरा दिन्छौँ जुन हामीसँग हुन्छ, हामीसँग नभएको कुरा दिँदैनौँ। अनिताले जुन पीडा र सन्ताप भोगिन् त्यो बताउन सक्छिन्, तर त्यो विशेष बिहान तिनको हानि भए पनि तिनले ती हत्यारालाई क्षमा दिन सकिन्, किनकि तिनले अघिबाटै प्रभुबाट क्षमा पाएकै कारण त्यसो गर्न सकिन्। यो समयमा हामीले केही समय विचार गर्न जरुरी छ कि येशूले उहाँमाथि झुटो आरोप लगाउनेहरूलाई क्षमा गर्नुभयो। त्यस समयमा धार्मिक अगुवाहरूले येशूको विरुद्धमा आरोप लगाउन कानुनी अधिकारीहरूलाई अनि तिनीहरूले उहाँलाई मृत्युदण्ड दिए, एउटा यस्तो दण्ड जुन प्राय घोर अपराधीहरूलाई मात्र दिइन्थ्यो। क्रुसमा टाँगिएको बेला येशूले स्वर्गमा बस्नुहुने पितालाई यसो भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। लुका 23:34। हामीलाई क्षमा दिन र हामीले पनि अरूलाई क्षमा गर्न सक्ने शक्ति दिन येशूले क्रुसको कष्टपूर्ण मृत्युलाई स्वीकार गर्नुभयो। उहाँले ती सबैलाई क्षमा गर्नुभयो जसले उहाँलाई अन्याय दुर्व्यवहार गरेर उहाँलाई सताए। ख्रीष्ट येशूले एउटा अति शक्तिशाली उदाहरण वा शिक्षा दिनुभयो जुन एक क्रिस्चियनले जहिले पनि सिक्न सक्छ, त्यो हो क्षमा दिनु। येशूले क्षमा दिने जुन कार्य गर्नुभयो त्यो हाम्रो निम्ति हामीलाई हानि पुर्याउने, हामीबाट फाइदा उठाउने, हामीलाई ठग्ने र धोका दिनेहरूलाई हामीले क्षमा दिनुपर्छ भन्ने शिक्षा नै हो। हाम्रो निम्ति येशूको नजिक आउने, उहाँबाट सिक्ने र उहाँ जस्तो बन्ने समय हो। समय चाहिँ यही हो। हामी शान्त हौँ र ख्रीष्टको शिक्षामा बढौँ र क्षमा दिने र क्षमा पाउने शक्तिद्वारा हामीलाई आफैलाई बलियो पारौँ। कसैले भनेका छन्, लामो फलदायी जीवन जिउने एउटा मूल कुरा सुत्न जानुभन्दा अघि प्रत्येक रात सबै व्यक्ति सबै कुरालाई क्षमा दिनु हो। अनि यो समयमा हामीले केही समय विचार गरौँ। ख्रीष्टको पाइलामा टेकेर हिँड्दै उहाँको अनुसरण गर्ने सङ्कल्प गरौँ। हामी उहाँको वचन सम्झौँ, क्षमा देऊ र तिमीहरूलाई पनि क्षमा गरिनेछ। हामीलाई हानि पुर्याउनेहरू सबैका नाउँ लेखेर तिनीहरूका निम्ति प्रार्थना गर्दै हामी यो क्षमा दिने विचार पालन गरौँ। हामीले एकचोटि तिनीहरूका निम्ति प्रार्थना गर्न थालेपछि हामीमा प्रेम गर्ने हृदय उत्पन्न हुन्छ। प्रार्थना गर्ने हृदय प्रेम र क्षमा गर्ने हुन्छ। हाम्रो प्रभुले झैँ हामी क्षमा गरौँ र भुलिदिउँ, किनकि क्षमा दिनु ईश्वरीय कार्य हो। मैले आज जसलाई तपाईँ र मैले आज यही प्रण गरौँ। आजको यो छोटो सन्देशबाट म यही तपाईँलाई बताउन चाहन्छु। मैले आज जसलाई चोट पुर्याएको छु तिनीहरूसँग क्षमा मागेर म मेरो सम्बन्ध फेरि स्थापित गर्नेछु अनि जसलाई मेरा शत्रु ठान्छु तिनीहरूसँग फेरि मित्रता गाँस्नेछु। प्यारो प्रभु, म प्रार्थना गर्छु र तपाईँप्रति कृतज्ञ पनि छु, किनकि पश्चातापी हृदय लिएर आउने सबैलाई तपाईँ क्षमा गर्नुहुन्छ। मेरा सबै पाप क्षमा गर्नुहोस् र मेरा हानि गर्नेहरूलाई साँचो रूपले क्षमा र प्रेम गर्ने अनुग्रह मलाई दिनुहोस्। भजनसङ्ग्रह 91मा भन्नुभएको छ, पश्चात तोडिएको हृदय नै परमेश्वरको बलिदान हो। पश्चातापी हृदयले तपाईँ तिरस्कार गर्नु। प्रभु, हाम्रो प्रार्थना सुन्नुभएकोमा तपाईँलाई धन्यवाद चढाउँछु। येशू प्रभुको नाममा आमेन।